गर्दा ठिक होला, सबैजनासँग सल्लाह गरेर गर्न पाए हुन्थ्यो कि भनेर।
त्यसको लागि त
गुरु नमस्कार। गुरु नमस्कार।
हजुर नमस्कार।
गुरुले राख्नुभएको कुरो त ठिकै हो। कतिपय गन्थन मन्थन के हुँदो रहेछन् भने आफूले नबुझेको अर्काले गन्थन मन्थन गरिदियो भने बुझिँदो रहेछ। त्यस कारण ती गन्थन मन्थन नि राम्रो त राम्रो हो, तर गुरुले पढाउने बेलामा नगरौँ, पछि गन्थन मन्थन गरेको राख्यो भने आफूले बुझाएर रहन्छ भने त्यो साथीले सोधेर गुरुले त्यसको जवाब दिँदाखेरि झन् बुझिँदो रहेछ क्या।
हो।
त्यो चाहिँ राम्रै हो।
हो गुरु, मेरो नि कुरो त्यही हो, गुरुले पढाउँदाखेरि चाहिँ गन्थन मन्थन नगरौँ, पछि एकैचोटि सबैजना मिलेर गन्थन मन्थन गरियो भने पछिको हुन्छ भन्ने मेरो नि कुरा हो त्यही।
ठिक छ। बिचमा चाहिँ त्यस्तो परिस्थितिमा क्लास एउटा कुरो के हुन्छ भन्दा, हजुर दर्शन हजुर
गुरु दर्शन, गुरु दर्शन, दर्शन मेरो हजुर अहिले हाम्रो विशाल सरले गुरुले राख्नु भएको कुरा पनि एकदम जायज हो, सबैले भन्नुभएको ठिक हो। तर यो क्लास हो हाम्रो होइन, अनि डिस्टर्ब नहुने गरी युट्युब मात्रै हेर्दाखेरि त उहाँले युट्युब राखेको हेरे पनि हुन्छ भने जस्तो हुन जान्छ।
हजुर
हामीले चाहिँ उहाँले पढाउँदाखेरि यो त क्लास हो, क्लास भएकोले नबुझेको कुरा सोद्धाखेरि बिचमा धेरै क्वेसन त अहिले खासै सोधेको जस्तो देखिँदैन। कुनै कुराहरू क्लियर भएन भने त्यो पढाएपछिको कुरा भ्यालु हुँदैन। त्यसैले नबुझेको कुरा टाइममै सोध्न उपयुक्त हुन्छ। छलफलको विषय भनेको त पछिमा राख्नु मिल्छ सकेपछि जुन वर्डहरू हुन्छन् कुनै शब्दै नबुझेको लाग्यो त्यो
हो, तपाईँले भनेको कुरा पनि ठिक हो, किनकि तत्कालै सोध्यो भने नबुझेको कुरा चाहिँ सजिलो हुन्छ। यहाँको विचार पनि ठिकै हो फेरि। होइन, मेरो विचारमा कस्तो लाग्छ भने जस्तै अब लास्टमा गएर सोध्ने भन्ने एउटा ऊ राख्ने हो भने चाहिँ तपाईँहरूले आफूलाई लागेको जिज्ञासा चाहिँ तत्कालै नोट गर्ने अनि लास्टमा सोध्ने कुरा गर्नु पर्यो। तर कस्तो हुन्छ भन्दा एउटा लिङ्क टुटिसके पछाडि सोद्धाखेरिमा गाह्रो हुन्छ। तत्काल जानेर तपाईँहरूलाई खड्कियो त्यहाँनिर सोध्नुभयो भने बुझाउन पनि सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। मेरो विचारमा एउटा कुरो त्यस्तो लाग्छ। अर्को कुरो जहाँसम्म आवाज रेकर्डिङको कुरा छ, यसमा
नमस्कार गुरुदेव, नमस्कार।
हजुर नमस्कार प्रभु,
नमस्ते नमस्ते गुरुदेव, नमस्कार।
नमस्कार हजुर।
हजुर, सन्चै हुनुहुन्छ गुरुदेव?
हजुर सन्चै छु प्रभु, सन्चै छु। त अब यहाँ ठिकै छ, कसरी अब मिलाएर अगाडि बढ्नु मिल्छ त्यही अनुसारले गरौँ। मलाई
अब गुरुलाई कतिको सम्भव छ आजको आजै राखिदिन सम्भव छ कि एक दुई दिन लाग्छ कि कस्तो छ? हामीलाई हिजो गुरुको क्लास आउँदा त्यो सबै पहिले क्लास पढ्न पाउँदा एकदम स्पष्ट भयो, राम्रो बुझियो। अब हजुरलाई कतिको सम्भव हुन्छ आज पढाएको आजै राखिदिने अथवा एक दुई दिन लाग्ने के छ त्यो हेरेर चाँडो राखिदिएपछि भने राम्रो होला।
हजुर एक दुई दिन, एक दिन या दुई दिन चाहिँ लाग्छ प्राय गरेर। आजको चाहिँ क्लासको म भोलि साँझसम्म जसरी पनि अपलोड गर्छु। तर कस्तो भएछ भने यो अपलोडमा अलिअलि सामान्यतया मिलाउनु, केही केही चिजहरू काट्ने, अब यहाँ सुरु हुनुभन्दा पहिल्यै, हाम्रो क्लास सुरु हुनुभन्दा पहिल्यै 4-5 मिनट पहिल्यैदेखि कहिलेकाहीँ यसरी गफ पनि भइहाल्छ होइन।
हस् हजुर गुरु,
अब यी विषयहरूलाई अब थोरै बच्चाहरूलाई अराउनु पर्छ कि,
हजुर
त्यो कारणले गर्दाखेरि पनि अलिकति समय लाग्छ।
हस् गुरु, हस्।
तर सकेसम्म आजको क्लास चाहिँ म भोलि अपलोड गर्छु। त आज क्लास सुरु गरौँ कि है?
क्लास भएन गुरुदेव,
हजुर,
हिजो क्लास भयो कि भएन गुरुदेव? यहाँ त नेट नभएर क्लासमा बस्नै पाइनँ।
हिजो क्लास भएन नि प्रभु,
ए हजुर हजुर,
हिजो क्लास भएन, म पनि उपस्थित हुन सकिनँ। हिजो 9 बजे 9:30 बजे मात्रै म घर आइपुगेको थिएँ।
ए हजुर गुरुदेव, उसो भए अस्तिको कन्टिन्यू छ है गुरुदेव?
हजुर, अस्तिकै कन्टिन्यू हुन्छ।
अस्तिको हजुर
हुन्छ गुरु, क्लास सुरु गरौँ गुरु।
ल पौडेलजीले लाइन जान्छ भनेर हिजो चाहिँ सबै बिदा भएको तपाईँलाई। ल सुरु गरौँ।
हजुर
सही हो, सही हो।
हजुर
अब हामी हिजोसम्ममा हिजो योभन्दा अघिल्लो एपिसोडमा भनौँ या अघिल्लो क्लासमा भनौँ, अग्नि, पृथ्वी, वायु, जल गरिएका पञ्चतत्त्वमध्ये चार तत्त्वमा हामीले अध्ययन गर्दै थियौँ, प्रकाश पार्दै थियौँ। त्यसमध्ये वायु तत्त्वसम्म सकिएको छ, कम्प्लिट भएको छ र आज हामी जल तत्त्वलाई क्लासमा समावेश गर्नेछौँ, अर्थात् जल तत्त्वलाई अध्ययन गर्नेछौँ। जल तत्त्वको विषयमा केही मैले संक्षिप्त यहाँ व्याख्या गर्नेछु, यहाँहरूलाई जानकारी गराउनेछु र केही यसको भावनालाई बुझेर यहाँहरूले पनि अभ्यास गर्नुहुनेछ, त्यसलाई अझै विस्तृत गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। जलतत्व राशिमा कर्कट, वृश्चिक, मीन 4, 8, 12 नम्बरको राशि जलतत्व राशिमा पर्दछ। जलतत्व राशिमा जन्मिएको जातकहरू कस्तो हुन्छन्, उनीहरूका राम्रा विशेषता के हुन् र उनीहरूमा नराम्रा के एउटा दोषहरू रहन्छन् र गुण अवगुणहरू हामीले यसमा सकेसम्म केलाउनेछौँ। जलतत्व राशि भन्न बित्तिकै हामीले जलद्वारा प्रभावित, चिसोद्वारा प्रभावित, तरल पदार्थद्वारा प्रभावित आदि हामी अध्ययन गर्न सक्छौँ, मनन गर्न सक्छौँ या विचार गर्न सक्छौँ या सोच्न सक्छौँ कि जलतत्व भन्नु बित्तिकै यस्तो होला। यहाँहरू सबैलाई ज्ञातै छ कि विश्वको जति प्रतिशत भूभाग जलतत्वले ओगटेको छ त्यति नै प्रतिशत शरीराङ्ग जलतत्वले ओगटेको छ। यो कस्तो एउटा वैज्ञानिकता छ, वास्तविकता छ र संयोग पनि छ कि सम्पूर्ण विश्वलाई जलतत्वले जति प्रभावित पारेको छ त्यति नै प्रभाव हाम्रो शरीरलाई पनि पारेको छ। जलतत्व लग्न प्रधान या जलतत्व राशि प्रधान यो दुवै हामीले पढिरहेका छौँ र जलतत्व राशिलाई विशेष महत्त्व दिइनेछ लग्न राशिलाई र अलिक कम महत्त्व दिइनेछ नाम राशि अर्थात् जन्म राशिलाई। शास्त्रमा वर कन्याको कुण्डली म्याचिङ गर्दा वा सामानहरू हराएको अवस्थामा वा कुनै रोगीको प्रश्न कुण्डलीमा जन्मतो प्रश्नतो वा जन्म कुण्डली अनुसारले अथवा प्रश्न कुण्डली अनुसारले कुनै पनि विधिद्वारा हेराउँदा यी सबै तत्त्वहरूलाई एक योग्य ज्योतिषीले अध्ययन गर्नुपर्छ। बुझिएको छ? अलि छिटो भएको छ कि यहाँहरूलाई गाह्रो भएको छ भने भन्नुहोस् है।
यसलाई फेरि भनौँ त गुरुदेव, यसलाई एकचोटि फेरि
के भन्नुभयो?
यसलाई एकचोटि भनौँ त गुरुदेव, यो हेराउँदा जन्म कुण्डली वा के भन्नु?
जन्म कुण्डली वा प्रश्न कुण्डली यो कुनै पनि प्रकारले हेराउँदा दुवैमा यो लागू हुन्छ। प्रश्न कुण्डली भनेको के हो भन्दा जसको जन्म कुण्डली छैन, जो व्यक्ति अचानक आयो ज्योतिषीकोमा, ऊ आएको समयको तात्कालीन समयलाई इष्टकाल बनाएर त्यही समयको लग्न गणना गरेर हेराउने विधिलाई प्रश्न कुण्डली विधि भनिन्छ। तसर्थ यो सबै अवस्थामा लागू हुनेछ। जलतत्व राशिको एउटा समस्या भनौँ या कमजोरी भनौँ के हुन्छ भने शरीर अलिकति दुर्बल हुन्छ। यिनीहरूको शरीर दुर्बल प्रकृतिको हुन्छ, चाहे शारीरिक श्रम गर्ने सिलसिलामा होस्, चाहे रोगसँग लड्ने विषयसित सम्बन्धित किन नहोस्, त शरीर थोरै दुर्बल हुन्छ र स्थूल पनि हुन्छ। जसको जन्म जलतत्व राशिमा भएको छ उसको शरीर प्राय स्थूल हुन्छ। जलतत्व राशिमा विशेष गरेर प्राण शक्ति कम हुन्छ। यसमा प्राण शक्ति कम हुनाले संक्रमण जनित जुन रोगहरू हुन्छन् तिनीहरूबाट अधिक भय हुन्छ यस्ता राशिलाई, जुन सँग लड्ने शक्ति, प्रतिरोधात्मक शक्तिमा थोरै कमी आउँछ। संक्रमित रोग जुन छ त्यस्तो अवस्थामा। परन्तु यसलाई पनि कसरी हामीले निर्णय गर्न सकिन्छ भने यदि लग्नेश लग्नमै छ भने त अरू अवस्थामा भन्दा यसको रोग प्रतिरोधात्मक शक्ति राम्रो हुन्छ। यदि लग्नेशले लग्नलाई देखेको छ भने फेरि पनि केही हदसम्म रोग प्रतिरोधात्मक शक्ति योसँग हुन्छ। परन्तु राशिको नैसर्गिक स्वभाव यही हो कि उसँग अन्य राशिको तुलनामा प्रतिरोधात्मक शक्ति कम हुन्छ र प्राण शक्ति पनि कम हुन्छ। यस्ता जातकहरू कठोर परिश्रम गर्नलाई असमर्थ हुन्छन्। माटोमा लकिर रेखा खिच्न सकिन्छ, परन्तु पानीमा रेखा खिच्न सकिन्छ तर खिचेर पनि रहँदैन है। तसर्थ यिनीहरू के हुन्छन्, कठोर परिश्रम गर्नलाई थोरै असमर्थ हुन्छन्। यिनीहरूले शरीरमा छिटो थकान महसुस गर्छन्। शरीर छिटो थाक्छ, अलिकति हिँड्न बित्तिकै हुइया हुने, अलिकति काम गर्न बित्तिकै थकित हुने। कोही कोही मान्छेहरू तपाईँले देख्नुहोला, अधिकांश कहीँ गएर आए, घरमा आए या अपरिचित नै आयो भने पनि तपाईँको ढोकामा आएर गर्छन्, हुइया गर्छन्। त्यो उसको यो सहन शक्तिको कमीको कारणले हो। त्यस्ता जातक कोही बिमारी भएर ठुलो रोगसँग लड्दा लड्दै कमजोरी भएर त्यस्तो स्थिति हुनु छुट्टै कुरा हो, अन्य राशिका पनि हुन सक्छन्, परन्तु त्यो अवस्था नभइकन पनि हुइया गर्ने राशिमा जलतत्व राशिहरू पर्दछन्, जसको लग्नमा जलतत्व राशि छ। यो जलतत्व राशिको एउटा विशेषता के छ भने छोरी मान्छेको लागि, विशेष गरेर स्त्रीहरूको लागि यो राम्रो हुन्छ, पुरुषहरूको लागि यो कम राम्रो हुन्छ। अब प्रश्न आउँछ कि अब यस्तो थकित हुने, प्रतिरोधात्मक शक्ति नहुने राशि छोरी मान्छेहरूलाई के कारणले राम्रो होला भन्ने प्रश्न आउँछ। यस कारणले राम्रो हुन्छ कि यी तीनवटै राशिहरू समराशि, सौम्य राशि हुन् र छोरी मान्छेको लग्नमा सौम्य राशि भयो भने उनीहरू सुन्दर, सुशील र सहनशीलता आदि गुणले युक्त हुन्छन्, दयालु हुन्छन्। यस कारणले यो छोरी मान्छेहरूको लागि अधिक उपयुक्त हुन्छ। जलतत्व लग्नमा वा राशिमा जन्मिएका जातकहरू थोरै डरपोक स्वभावका हुन्छन्। आफ्नो विचार राख्नलाई उनीहरू सुरुमा लजाए जस्तो, सङ्कोच माने जस्तो प्रकारको स्वभाव देखाउँछन्, प्रतीत हुन्छन् त्यस्तो। परन्तु यिनीहरू जब एक दिन, दुई दिन, तीन दिन राम्रोसँग साथी बन्छन्, राम्रोसँग घुलमिल हुन्छन् त फेरि अत्यन्तै भावनात्मक हुन्छन्। मन खोलेर आफ्नो कुरा राख्न सक्ने, एकदम भित्रैबाट आफ्नो मान्ने त्यस्तो स्वभाव चाहिँ यिनीहरूमा हुन्छ। दयालु प्रकृतिका हुन्छन्, परन्तु सुरुमा उनीहरू सङ्कुचित भावनाले युक्त हुन्छन्। यस राशिमा जन्मने जातकहरू उत्साही हुँदैनन्। उत्साही माने आवेगमा आएर, जोसमा आएर होस गुमाउने खाले हुँदैनन्। यिनीहरू पुरातन प्राचीन रीतिरिवाज संस्कृतिलाई मान्नुपर्छ, परिष्कृत गर्नुपर्छ, तर मान्नु चाहिँ पर्छ भन्ने विचारका हुन्छन्। त्यो सोच उनीहरूमा सदैव व्याप्त हुन्छ। नयाँ नयाँ ठुला ठुला प्रोजेक्टहरू सुरु गर्नलाई यस्तो मान्छेलाई कठिनाइ हुन्छ। एउटा हिसाबले असक्षम पनि हुन्छन्, तर अन्य ग्रहयोगले सक्षम भइहाल्यो भने पनि यिनीहरूलाई थोरै गाइड, थोरै डोर्याउनु पर्ने स्थिति देखिन्छ। यस्तो जातकको एउटा मनोबल, मनोविचार, एउटा खुबी क्याच गर्ने शक्ति के हुन्छ भने प्राचीनतालाई केही परिष्कृत गर्दै मान्नुपर्छ भन्ने साथसाथमा नयाँ चिजहरूलाई ग्रहण गर्ने क्षमता यिनीहरूमा विशेष हुन्छ। यिनीहरू त्यस्तो कुरामा सक्षम हुन्छन्। यिनीहरू केही भावुक, संवेदनशील, छिटै प्रभावित हुने स्वभावका हुन्छन्। अलि सपनाको संसारमा धेरै रमाउने खाले, बुझ्नुहुन्छ नि हैन? सपनाको संसारमा धेरै विचरण गर्ने खाले हुन्छन् यस्ता जातकहरू।
सपनाको संसार भनेपछि गुरु,
हजुर,
सपनाको संसार भनेपछि मनमा धेरै कुराहरू खेल्ने कि गर्नु पाउने हुन्छ, यो योजनाहरू बढी बनाउने।
धेरै आकांक्षी, धेरै एउटा डिजायर उनीहरूले पालेर राख्ने भए कि मनमा, जस्तै कि अब ठुल्ठुला सपनाहरू बोक्ने, अब यो गर्छु, यो गर्छु, यो गर्छु, आकाशमा घर बनाइदिन्छु सम्म भन्न भ्याउने कि त्यो विचार चाहिँ यिनीहरूमा रहन्छ। धेरै काल्पनिक हुन्छन् यिनीहरू, कल्पना शक्तिले युक्त हुन्छन्। यो यसको सकारात्मक शब्द चाहिँ यो हो, सपनाको दुनियाँमा विचरण गर्ने हुन्छन्। यसको अर्थ यो पनि हो कि उनीहरू कल्पना शक्तिले युक्त हुन्छन्। यिनीहरूमा अन्तर्ज्ञान, तन्त्रमन्त्र साधना, ईश्वरीय उपासनाको शक्ति वा अन्तर्प्रज्ञा, प्रेत आत्माहरूसितको सम्पर्क जस्ता कुराहरूमा पनि यिनीहरू सफल हुन सक्छन्, सबल हुन सक्छन्। यसको अर्थ के हो? यसको अर्थ यो हो कि अहिलेको जमानामा जातक कतिको प्रेतात्माको साधना गर्न सक्छ, तन्त्र मन्त्र साधना गर्न सक्छ, यो अलग कुरा हो। उसको पूर्व पुण्य अनुसारले योग्य गुरु प्राप्त गरे जमानाले केही गर्दैन, उसले त्यो सब ज्ञान प्राप्त गर्न सक्छ। यदि राशि यो हुँदाहुँदै पनि पूर्ण बल छैन या त्यो बाटोमा गएन, त्यो मार्गको गुरु पाएन भने फेरि ऊ के हुन्छ? अन्तर्प्रज्ञा अर्थात् आकलन गरेर उसले भविष्यवाणी गर्न सक्ने हुन्छ, भित्री ज्ञान हुन्छ। यो अवस्था यस्तो छ र यसको नतिजा यस्तो हुन्छ भोलि भनेर भविष्यलाई आकलन गर्न सक्ने खुबी यी राशिहरूमा हुन्छ। यस राशिका अर्थात् जलतत्व राशिका जातकहरू सम्पन्न हुन्छन्। अधिकांश जातकहरू सम्पन्न हुन्छन्। भौतिक रूपमा मात्रै नभएर यिनीहरू आत्मिक रूपमा पनि सम्पन्न हुन्छन्।
गुरु भौतिक तथा के अरे
आत्मिक रूपमा स्पिरिचुअली यिनीहरू सबल हुन्छन्।
यानि कि ईश्वरीय उपासनाको क्षेत्रमा पनि यिनीहरू सबल हुन्छन्। जलराशिलाई दूरदृष्टिवाला राशि पनि भनिन्छ। यिनीहरूले टाढाको कुरो सोच्न सक्ने, दशौं वर्ष बीसौं वर्ष पछिका कुराहरू सोच्न सक्ने खुबी यही राशिमा हुन्छ, जलतत्व राशिमा हुन्छ।
फेरि भन्नु गुरु, यो के भन्नुभएको?
दूरदृष्टि हुने जलतत्व राशिमा जन्मिएको जातकले भविष्यको या भूतको कहीँको पनि टाढाको कुरालाई आकलन गर्न सक्ने कि। जस्तै केही साइन्टिस्टहरूले अबको 50 वर्षपछि विश्वमा तेल सिद्धिन्छ, पेट्रोलको हाहाकार हुन्छ भनेर पूर्वानुमान गरे। अहिले पनि मौसमविदहरूले अबको एक हप्ता पछाडि यस्तो हुने सम्भावना छ भनेर पूर्वानुमान गर्छन्, होइन? त्यो दूरदृष्टि जलतत्व प्रधान राशिवालाहरूलाई प्राप्त हुन्छ। यदि जलतत्व प्रधान राशिका जातकहरू राशि कमजोर छ भने चिसोको समस्याले ग्रसित हुन्छन्। पिनास, एलर्जी, दम, निमोनिया लगायतका जति पनि चिसोजन्य विकारहरू छन् त्यसबाट यिनीहरू प्रभावित हुन्छन्। शरीर अकर्मण्य हुन्छ, यिनीहरूलाई कुनै पनि काम गर्ने जोस जाँगर आउँदैन, मात्रै कल्पनामा यिनीहरू पीडित भइराखेका हुन्छन् र प्रतिकूल चिन्तन गर्ने, स्वयं दुखी हुने र जो उनीहरूको सम्पर्कमा आउँछन् उनलाई पनि दुखी बनाउने काम गर्छन्। जलतत्व यदि विपरीत ढङ्गले प्रभावित भएको छ भने, कमजोर छ भने, जो जातक बाथ रोगले, युरिक एसिडले ग्रसित छ तिनीहरूको पनि जलतत्व प्रभावित हुन्छ अधिकांश अवस्थामा। र यिनीहरूको कुरा हेर्नुहोस्, सबल छ भने त मान्छे दार्शनिक हुन्छ, उसमा त्यो खुबी नै हुन्छ। निर्बल छ भने पनि उसले कहीँ सुनेका कुराहरू दार्शनिक रूपमा उसले व्यक्त गर्न खोज्छ, म विद्वान छु भनेर देखाउन खोज्छ, मसँग एक्स्ट्रा खुबी छ भनेर उसले अरूलाई जनाउन खोज्छ, परन्तु कसैले उसलाई पत्याउँदैनन्। यो स्थिति बनिदिन्छ निर्बल भएको अवस्थामा। र यो निर्बल भएको अवस्थामा मनोबल अत्यन्त ग्रसित हुन्छ, मनोबल अत्यन्त कमजोर हुन्छ र उनीहरू आन्तरिक सुखले अत्यन्तै पीडित हुन्छन्। यो जलतत्व राशिको प्रभाव हो। अब जलतत्व प्रधान राशि यदि अत्यन्त बलवान छ भने जस्तो सुकै काम कार्य गरेको अवस्थामा पनि उनीहरू भित्रबाट शीतल हुन्छन्, आनन्दित हुन्छन्। उनीहरूलाई यो बाहिरी सांसारिक चोटले छुन सक्दैन। के भन्छन् नि आजकलको भाषामा, बिन्दास, आनन्दमय। आनन्दमय त दिव्य शब्द हो, यो आध्यात्मिक शब्द हो, बिन्दाससँग कम्पेयर गर्न सकिँदैन। परन्तु अहिलेको युवाहरूले प्रयोग गर्ने शब्द आनन्दमय हुन्छन् उनीहरू र मनमा कुनै प्रकारको विकार आउन सक्दैन र उनीहरू हमेसा सत उपदेश दिन सक्ने, दिने। र कुनै मान्छे मान्नुहोस् कि म सुसाइड गर्न जान्छु भनेर हिँडेको छ र यस्ता जातकले जसको जलतत्व प्रधान राशि अत्यन्त बलवान छ उसले थाहा पायो भने उसको सुसाइड गर्ने मानसिकतालाई नै परिवर्तन गरिदिन्छ। यो खुबी चाहिँ जलतत्व प्रधान राशिमा हुन्छ। बुझ्नुभयो?
हजुर गुरुदेव।
जलतत्व प्रधानका व्यक्तिहरू अलि धार्मिक राजनीति, धार्मिक सङ्घ संस्थाको नेतृत्व, तपाईको जलसित सम्बन्धित सबै काम कार्यहरू जस्तै स्विमिङ पुल, माछा पालन, नहर इत्यादिको काम कार्य, जलखेती सम्बन्धी सम्पूर्ण कार्य या जति पनि जलको उपयोग हुने कार्य जे छ ती सब क्षेत्रमा यिनीहरू सफल हुन्छन्। यो जलतत्व राशिको मैले संक्षिप्त विवरण दिएँ या व्याख्या गरेँ या जानकारी गराएँ। अब हामी यसभन्दा अगाडि बढ्नेछौँ। ठिक छ, यहाँसम्म बुझिएको छ हैन?
बुझ्यो गुरु।
हजुर ठिक छ।
राशिको मात्रै पनि हामीले सही सही उपयोग गर्न जान्यौँ भने त्यो दिनमा हामी अहिले बजारमा भेटिने ज्योतिषीहरूको तुलनामा धेरै माथि हुनेछौँ, मात्रै राशिको सही सही उपयोग गर्न जान्यौँ भने। बाँकी भाव, राशि र ग्रहको समग्रमा उपयोग गर्न जानेको दिनमा त फेरि कहाँ हुन्छ यहाँहरूको लेभल, अर्थात् ज्योतिषीहरूको लेभल, त्यो आकलन गर्न सकिँदैन। सामान्य सांसारिक व्यक्तिले हेर्दा जेसुकै मूल्याङ्कन गरून् तर ऊ भित्र पसेर निहाल्न सक्दैन, ऊ दिव्य हुन्छ। उसलाई सम्पूर्ण इष्टहरूले, देवी देवताहरूले कृपा गरिराखेका हुन्छन्, उसका हरेक कार्यलाई सहयोग गरिराखेका हुन्छन्। स्वयं ज्योतिषीले पनि जान्दैन, उसलाई पनि थाहा हुँदैन मलाई देवी देवताले सहयोग गरेका छन् या मेरा पूर्व पितृहरूले, गुरुहरूले कृपा गरिराख्नु भएको छ भन्ने कुरो उसलाई पनि थाहा हुँदैन, तर इन्डाइरेक्टली सबै शक्तिले उसलाई सहयोग गरिराखेका हुन्छ। यो अवस्था रहन्छ। ठिक छ, ल भन्नुहोस्, कसैलाई केही भन्न छ भने। वामदेवजीको
वामदेव सरको अफ गर्नु पर्यो सर।
अब मैले जब यो अग्नि तत्व, पृथ्वी तत्व, वायु तत्व, जल तत्वको सकिसके पश्चात यहाँहरूलाई शीर्षोदय, पृष्ठोदय र उभयोदय राशिको बारेमा जानकारी गराउन गइरहेको छु। यहाँहरू सबैलाई कण्ठ भएको छ शीर्षोदय राशि कुन कुन हो, पृष्ठोदय राशि कुन कुन हो या उभयोदय राशि कुन हो? आशा छ यहाँहरूले कण्ठ गर्नुभयो होला, नगरेको भए पनि बिस्तारै कण्ठ गर्नुहोला। र शीर्षोदय राशिमा पर्छ मिथुन, सिंह, कन्या, तुला, वृश्चिक, कुम्भ। यति राशि 3, 5, 6, 7, 8, 11 यति नम्बरको राशि शीर्षोदय राशिमा पर्दछ। शीर्षोदयको अर्थ हो शिरबाट उदाउने।
शीर्षोदयमा 3, 5, 6, 7, 8।
11। शीर्षोदयको अर्थ हो शिरबाट उदाउने, अगाडिको भागबाट उदाउने। क्षितिजमा लग्न उदय राशि उदय हुँदा यी राशिहरूको शिर र अगाडिको फेसको भाग, छातीदेखि माथिको भाग उदित भएर यिनीहरू प्रकट भए जस्तो हामीलाई महसुस हुन्छ। तसर्थ यसलाई यी राशिहरूलाई शीर्षोदय राशि भनिन्छ। शिरबाट उदय हुने। यसको प्रयोजन प्रश्नमा, जन्ममा दुवै ठाउँमा हुन्छ। यसको विशेष प्रयोजन सूतिकामा पनि हुन्छ। सूतिकामा शीर्षोदय लग्नमा जन्मियो भने जातक अधिकांश 70-80% जातक शिर पहिला निस्किएर जन्म हुन्छ, जसको अपरेसन भएको छैन या अपरेसनै भयो भने पनि मोटामोटी रूपमा शिर पहिला निस्किएरै जन्म हुन्छ। यो प्रकारको स्थिति शीर्षोदय लग्नमा जन्मनेहरूलाई हुन्छ।
गुरु, यो यसको प्रयोजन चाहिँ के भन्नुभयो गुरु?
यसको प्रयोजन हो कि बालक जन्मदा शीर्षोदय लग्नमा जन्मिएको छ भने पहिला शिरको उदय भएर पहिला शिर बाहिर निस्किएर पछि अन्य अङ्ग प्रकट हुन्छ, निस्कन्छ। शीर्षोदय
होइन, प्रायः चाहिँ सबै बच्चाहरूको शिर पहिला निस्कने होइन र गुरु? सबै त्यही भन्छन्, पहिला बच्चाको उल्टो भयो तेरो टाउको त फर्के होइन, फर्काउन पर्यो, यस्तो भयो भन्छ नि डाक्टरले, के के भन्छ नि
त्यो भन्छन्, तर वास्तविकतामा जसको डाक्टर बिना स्वाभाविक रूपमा जन्म भएको छ यही अनुसारले जन्म हुन्छ। तर 100मा 100 लागू नहोला, 70-80% यो लागू हुन्छ। स्वाभाविक जन्ममा हामीले प्राचीन चिन्हहरूमा, अलि पुरानो जन्मको चिन्हहरूमा हेऱ्यो भने त 100% लागू हुन्छ। अन्य ग्रहहरूको कारणले केही थोरै परिवर्तन आउँछन्, त्यो अलग कुरा हो। त्यस्तै गरेर हाम्रो सामुने कोही वर कन्याको चिन्ह लिएर हेराउन आए या छोराछोरीको चिन्ह लिएर यसको विवाह रोकिएको छ, विवाह हुन्छ कि हुन्न भनेर हेराउन आए भने यदि प्रश्न कुण्डली हेराउन आएको समयको कुण्डली शीर्षोदय राशिमा छ भने उसको छिटै विवाह हुन्छ। विवाहकारक भाव र लग्नेश चाहिँ शीर्षोदय राशिमा छ भने त तत्कालै विवाह हुन्छ। विदेशी जस्तै कोही धेरै वर्षदेखि विदेशमा छ, घर आएको छैन, आउन सकेको छैन, त्यस्तो परिस्थितिमा मेरो पति, मेरो पुत्र अर्थात् मेरो फलानु नातो कहिलेसम्म घर आइपुग्ला भन्ने प्रश्न आयो भने, शीर्षोदय लग्नमा प्रश्न आयो भने छिटोभन्दा छिटो आउने अवस्था बन्छ। त यसरी शीर्षोदय लग्नको थुप्रै विशेषता छन्, प्रयोजन छन्, तर मुख्य प्रयोजन यही नै हो। अर्को छ पृष्ठोदय राशि। पृष्ठोदय माने पछाडिबाट उदाउने। पछाडिबाट उदाउनेलाई हामीले कसरी लिनुपर्छ भने जन्मको अवस्थामा पहिला खुट्टा निस्किएर बच्चाको जन्म हुनु या फोल्ड भएर जन्म हुनु आदि हामीले मान्नुपर्छ। परन्तु अघि शीर्षोदयको जहाँ जहाँ मैले जानकारी गराएँ ती सबै क्षेत्रमा पृष्ठोदय राशि पर्यो भने काम सम्पन्न हुँदैन, अत्यन्त कठिनाई आइलाग्नेछ। यो अवस्था हामीले जानकारी गराउनु पर्छ। यो पृष्ठोदय राशि प्रश्न कुण्डलीमा त अत्यन्तै कार्यलाई अवरोधक मानिन्छ र जुन भाव सम्बन्धी उसको प्रश्न छ त्यो र लग्न यदि पृष्ठोदय राशिमा गयो भने सम्बन्धित प्रश्न पूर्ण हुने आशा रहँदैन, काम बन्दैन भनेर हामीले फर्काउनु पर्ने हुन्छ। अब 11वटा राशिपछि एउटा राशि बाँकी रह्यो, त्यो हो मीन राशि, जसलाई हामी उभयोदय राशि भनिन्छ। उभयोदय माने बीचबाट उदय हुने। क्षितिजमा हेर्दा पहिला बीचको भाग देखिने, जन्मदाखेरिमा हात पहिला निस्किएर जन्मने, यसलाई उभयोदय राशि वा लग्न भनिन्छ। अब यहाँसम्म बुझ्नुभयो होला सबैले। ह्रस्व, दीर्घ र सम राशिको बारेमा मैले जानकारी गराइसकेको छु, त्यसमा धेरै विस्तृत जानुपर्ने केही छैन। सम माने मिडियम साइज, ह्रस्व माने कम हाइट भएको या सानो साइजको, दीर्घ माने ठुलो साइजको। त त्यसलाई उनीहरूको बलाबलको आधारमा एउटा जातक सिंह राशिमा दीर्घ लग्नमा जन्म भएको छ, जसको हाइट पुग नपुग 5 फुट छ। शास्त्र अनुसारले त उसको हाइट त 5 फुटभन्दा 5'3 भन्दा माथि हुनुपर्थ्यो मध्यम हाइटभन्दा, तर उसको त मध्यम हाइट पनि छैन। अनि जन्मकुण्डली हेर्दा के भेटियो भन्दा उसको लग्नको स्वामी, सिंह लग्नको स्वामी सूर्य अष्टम भावमा गएर बसेको छ। अनि लग्न भनेको उसको विकास स्थितिको कारक ग्रह अष्टम भावमा नाश स्थानमा गएर बसे पछाडि उसको विकास हुन सक्छ त? सक्दैन। त दीर्घ राशिमा दीर्घ लग्नमा जन्मदा जन्मदै पनि उसको पूर्ण रूपमा हाइट छैन, जति हुनुपर्थ्यो त्यो लेभलमा छैन। त यसले के प्रमाणित हुन्छ भने मात्र लग्नको आधारमा हामीले निर्णय गर्न सक्दैनौँ। ग्रहको युति दृष्टि र भावेश कहाँ गएर बसेको छ त्यसलाई हामीले पूर्ण रूपमा अध्ययन गर्नुपर्छ।
युक्ति र भावेश कारक।
युति, दृष्टि, भावेश।
यो चाहिँ के हो गुरु, युति भनेको चाहिँ?
युति भनेको कुनै दुईटा ग्रहको एक ठाउँमा भेटघाट हुनु, एउटै भावमा बस्नु। यसलाई हजुरले अङ्ग्रेजी बुझ्नुहुन्छ, मैले अङ्ग्रेजीमा फेरि पुरै सम्झाउन नसकौँला। अङ्ग्रेजीमा यसलाई कन्जक्सन कन्जन्सन भन्छ, कन्जक्सन कि कन्जन्सन?
एउटै घरमा दुईटा ग्रह बस्ने गुरु?
हजुर, कन्जक्सन।
भावेशको गुरु भावेश।
भावेश भनेको सम्बन्धित भावमा जुन राशि छ त्यो राशिको स्वामीलाई भावेश भनिन्छ।
फेरि भन्नु त गुरु।
सम्बन्धित भावमा जुन राशि छ त्यस राशिको स्वामीलाई भावेश भनिन्छ, हाउस लर्ड।
उदाहरण दिएर भन्न मिल्छ, जस्तै भावेशकै लग्नमा तारा छ भने लग्नको स्वामी के?
जस्तै कसैको मेष लग्न भयो भने भावेश भनेको के हुने भयो?
उदाहरण दिएर
मेष लग्नको स्वामी मंगल भयो। मेष वृश्चिकयो र भौम, मेष राशि र वृश्चिक राशिको स्वामी मंगल हो। तसर्थ मेष लग्नको लागि भावेश लग्नेश भनेको कुन हुने भयो? मंगल हुने भयो। त्यस्तै गरेर कसैको वृष लग्नमा जन्म भयो हैन, वृष लग्नमा जन्म भयो भने के हुन्छ? वृष तुलाधिप शुक्र वृषु, शुक्र वृषु तुलाधिप, शुक्र वृष र तुला राशिको स्वामी हो। तसर्थ वृष लग्नमा या तुला लग्नमा जन्म भयो भने भावेश को हुने भयो? शुक्र हुने भयो। अर्थात् मेष र वृश्चिक राशिको स्वामी कुन हो? मंगल हो। वृष र तुला राशिको स्वामी कुन हो? शुक्र हो। त्यसै गरी
भावेश भनेको चाहिँ त्यसको चाहिँ गुरु भन्नु पर्यो गुरु होइन?
लग्नको स्वामी अर्थात्
लग्नको स्वामी, लग्नको स्वामी भन्न पर्यो।
भावमा स्थित राशि जुन छ त्यस राशिको स्वामीलाई भावेश भनिन्छ।
भयो गुरु।
सबैले बुझ्नु भएको छ? आज कतिजना उपस्थिति छौँ हामी?
16 जना गुरुदेव, 16 जना।
16 जना। ल ठिक छ। त यस प्रकारले
गुरुदेव, हजुर गुरुदेव, यो दृष्टि भन्ने कुरा नि, यो दृष्टि पनि एकचोटि भनिदिनुहुन्छ गुरुदेव? दृष्टि र भावेश भन्ने दृष्टि।
दृष्टि भनेको ग्रहले कहाँ कहाँ बसेर कुन कुन ठाउँलाई देख्छ भन्ने डिग्री वाइज दृष्टि हुन्छ हैन, र स्थान विशेषमा दृष्टि हुन्छ। यो दुई प्रकारको दृष्टि हुन्छ। त आफ्नो स्थानमा बसेर सबै ग्रहले आफू बसेको ठाउँदेखि यो यो ठाउँमा देख्ने भन्ने एउटा नियम छ, विधान छ। जस्तै 3 5मा, 2 2 6मा या 7औंमा, 4 8मा, 5 9मा ग्रहहरूको दृष्टि हुन्छ। पूर्ण दृष्टि, एकपाद दृष्टि, द्विपाद दृष्टि, त्रिपाद दृष्टि, पूर्ण दृष्टि र विशेष दृष्टि भनेर ग्रहहरूको दृष्टि हुन्छ। त्यो दृष्टिको विषयमा हामी पढौँला है। अब समराशि र विषम राशिको बारेमा मैले संक्षिप्तमा यहाँहरूलाई जानकारी गराइसकेको छु। सम माने शुभ, सम माने सौम्य, सम माने सममा। अब यहाँ हामीले थोरै बुझ्नुपर्ने कुरा के छ भने, जस्तै वृष राशि सम हो, कर्क राशि पनि सम हो। वृष स्थिर अन्तर्गत पर्छ, कर्क चर अन्तर्गत पर्छ। वृष पृथ्वी तत्व अन्तर्गत पर्छ, कर्क जल तत्व अन्तर्गत पर्छ।
त यहाँनिर यसलाई पनि आवश्यकता अनुसारले समन्वय गर्नुपर्छ। जस्तै कर्क राशि जलतत्व राशि हो र समराशि सौम्य राशि पनि हो। यसमा तपाईले अघि नै हामीले पढियो, उसमा कोमलता जुन सौम्यता सरलता जुन हुन्छ यो अधिक भेट्नुहुन्छ, भावनात्मक सम्बन्ध अधिक भेट्नुहुन्छ। जस्तै वृष राशि सौम्य राशि त हो, तर पृथ्वी तत्व राशि हो। त्यसकारणले कर्कमा भन्दा यसमा ती गुणहरू सौम्य हुँदा हुँदै पनि कम भेट्नुहुन्छ। त यस प्रकारले तत्त्वको अनि त्यस्तै गरेर वृष राशि स्थिर राशि हो, उसमा स्थिरताको गुण छ। तर कर्कट राशि चर राशि हो, उसमा चलायमान गुण छ। त यी चिजहरूलाई मिक्स गरेर यिनीहरूको सन्तुलित उपयोग गरेर हामीले प्रेडिक्सन गर्नुपर्छ, फलादेश गर्नुपर्छ। यी कुराहरूलाई कहिल्यै भुल्नुहुन्न। यसको अर्थ के पनि हो भन्दा जन्म कुण्डली देख्न बित्तिकै फरर हजारवटा कुरा भन्ने मान्छेहरूले यी सबै कुरालाई मूल्याङ्कन गरेर अध्ययन गरेर फलादेश गर्न सक्दैन। धेरै प्र्याक्टिस पश्चात बल्ल सक्छ, अन्यथा सुरुमा त्यो लेभलमा जानलाई सक्दैन। अभ्यास गर्नु आवश्यक छ। तसर्थ यी तत्त्वहरूको सन्तुलित मिश्रण गर्नु आवश्यक छ। त्यस्तै गरेर जलतत्व राशिमा अग्नि तत्त्व ग्रह आएर बसिदियो भने के होला? यस्तो अवस्थामा हामीले विचार पुर्याएर बडो विमर्श गरेर बल्ल हामीले हाम्रो पृच्छकलाई भनौँ, क्लाइन्टलाई भनौँ, शुभचिन्तकलाई भनौँ, ग्राहकलाई भनौँ, हामीले सेवा दिनुपर्छ। ठिक छ, बुझिएको छ।
ठिक छ गुरुदेव।
अब हामी जान्छौँ दिवाबली रात्रिबली राशिहरूमा। यो समविषम राशिहरू हजुरहरूलाई कण्ठै छ, कण्ठ भयो होला होइन? विषम माने बिजोर राशि, सम माने जोर राशि, यो सबै कण्ठ गर्नुभयो होला। त्यस्तै गरेर विषम माने पुरुष राशि, सम माने स्त्री राशि।
सर, जोडा र बिसोर भनेपछि 2 4 6 8 12 10 12 भयो।
हजुर
1 3 5 यिनीहरूलाई बिजोडा हो।
हजुर हजुर।
हस्।
अब दिवाबली राशि र रात्रिबली राशि, यो राशिको बलको विषयमा अहिले हामी जन्मकुण्डली मात्रै को विषयमा अध्ययन गर्दै हुनाले दिवाबली र रात्रिबली मात्रै लिएका छौँ। परन्तु विवाह सम्बन्धी विषयमा, व्रतबन्ध सम्बन्धी विषयमा, मुहूर्त सम्बन्धी विषयमा निर्णय गर्नको लागि बधिर लग्न हुन्छ, माने बहिरो लग्न, कुजो लग्न, लङ्गडो लग्न, यी अनेक प्रकारको लग्नहरूको भेराइटी छन्। त्यो विवाहको लागि यी यी लग्नहरू प्रयोग गर्न नहुने, व्रतबन्धको लागि यी यी लग्नहरू प्रयोग गर्न नहुने, यो विशेषताहरू छ। त्यो भविष्यमा मुहूर्त सम्बन्धी पनि अब मैले पढाउने जिम्मेवारी पाएँ भने या हजुरहरूको अनुकूलता इच्छा भयो भने पढाउँला। त दिवाबली राशि र रात्रिबली राशि, यसको अर्थ हो दिवाबली राशिमा दिनमा जन्मिएको मान्छेमा विशेष गरेर त्यो गुण आउने भयो, राशि बलियो हुने भयो। रात्रिबली राशिमा रातिमा जन्मिएको मान्छेमा विशेषता आउने भयो, त्यो राशि बलवान हुने भयो।
त यसरी यसको बलको उपयोग कसरी गर्ने, कहाँ कहाँ गर्ने, यो कुराहरू हेर्नु आवश्यक छ। घर पाल्तु जति पनि जानवरहरू छन् त्यसलाई दिवाबली लग्न प्रयोग गर्ने कि रात्रिबली लग्न प्रयोग गर्ने भन्दा रात्रिबली लग्न प्रयोग गर्ने। त यस्तै अनेक भेराइटी छन् यसमा, लग्न कुन लग्न कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने मुहूर्त खण्डमा त त्यो भविष्यमा हामीले सोच विचार गरौँला। अब रह्यो वात पित्त कफ सम्बन्धी राशिको संज्ञा या वर्गीकरण र त्यसको मानव जातिलाई पर्ने प्रभाव र जन्मकुण्डली।
गुरु यसमा पहिला दिवा बलि र रात्रि बलि नै गुरुले अहिले भनिबक्सेको राशिलाई भनिबक्सेको हो कि जातकको जन्मेको समयलाई भनिबक्सेको? दिनमा जन्म्यो भने दिन बलियो हुन्छ, रात्रिमा जन्म्यो राति बलियो हुन्छ भनेको यी राशि जस्तो सिंह, कन्या, तुला, वृश्चिक।
दिन रातिमा जन्मिँदा रात्रि बलि लग्नमा जन्मियो, जस्तै रात्रि बलि भनेको मेष, वृष, मिथुन, कर्क, धनु, मकर, यिनीहरू रात्रि बलि लग्न हुन्। अब यो रातिमा यो लग्न भएर जन्मियो भने उसको जन्म कुण्डली के हुने भयो?
गुरु
बलियो हुने भयो।
हजुर
बुझ्नुभयो है?
हजुर हजुर हजुर।
त यस प्रकार
अब राति जन्मे तर दिवावली, सिंह, कन्या, तुला, वृश्चिक, कुम्भ र मीनमा जन्म्यो भने त्यो राति जन्मे पनि दिवावलीवालामा जन्मेको हुनाले यी राशिले राति त्यति बल दिँदैन भन्ने भयो।
रातिमा कम बल। अब हजुरले चाहिँ ठ्याक्कै हिरण्यकश्यपले चाहिँ प्रश्न राखिदिनु भयो।
होइन, मेरो आफै म नै बेलुका 6, 17, 18 बजे जन्मिएको छु, म के हुन्छु भन्न खोजेँ।
त्यो त केही फरक परेन, सूर्योदयभन्दा पहिला कि पछि भनेर डिसिजन गर्नु पर्यो। सूर्यास्तभन्दा पहिला कि पछि, त्यसरी निर्णय लिने हो।
सूर्योदयदेखि सूर्यास्त नहुन्जेल दिउँसो, सूर्यास्त भएपछि सूर्योदय नहुन्जेलसम्म रात होला होइन हजुर?
हजुर हजुर हजुर। अब त्यसमा एउटै लग्न हेर्नु होला, अब सूर्यास्तकालमा पर्यो, अब त्यो लग्नको केही डिग्री चाहिँ दिवाबलीमा परिदिएको छ, केही डिग्री रात्रिबलीतिर जान्छ, अब त्यस्तो स्थिति पनि बन्छ। त यी सबै कुराहरूलाई विचार पुर्याएर हामीले ज्योतिषीहरूले निर्णय गर्नुपर्छ। अब वात पित्त कफ प्रवृत्तिको बारेमा वातको, कफको, पित्तको प्रभाव कस्तो हुन्छ, सामान्यतया त अस्ति मैले सङ्केत गरेको थिएँ, तर यसको अलि गम्भीर रूपमा, अलि डिटेल रूपमा म तपाईहरुलाई जानकारी गराउने छु। पित्त सामान्यतया गर्मीसित सम्बन्धित, त्रिदोष सामान्यतया सबै गुणले युक्त, वात कफ सामान्यतया चिसोले युक्त, यी सामान्य गुणहरू यसमा छन्। परन्तु त्यसको मानव शरीरमा कस्तो प्रभाव पर्छ, स्वास्थ्यको लागि त हामीले यसलाई अझै सजिलरी एकदम निकट भविष्यवाणी गर्न सक्छौँ, परन्तु रूप रङ स्वभावमा उसको व्यक्तित्वमा यसले कस्तो असर गर्छ। जस्तै अब पित्त प्रकृति प्रधान व्यक्ति छ भने उसको सहनशक्ति कमजोर हुन्छ, पित्त प्रकृति प्रधान व्यक्ति छ भने उसलाई अधिकांश गर्मी सम्बन्धी रोग, जन्डिस भनौँ, प्रेसर भनौँ, या जति पनि अलिकति गर्मी सम्बन्धी विकारहरू छन् त्यसले सताउँछ। त यसको बारेमा डिटेलमा भोलि व्याख्या गर्नेछु। आजको विषयवस्तुभित्र केही यहाँहरूलाई जिज्ञासा छ भने भन्नुहोला, अन्यथा आज
गुरुदेव, यो शीर्षोदय र पृष्ठोदय राशिको चाहिँ जातकमा के प्रभाव पर्छ गुरुदेव?
मैले त भनिसकेँ कि शीर्षोदय राशिमा जातकमा के प्रभाव पर्छ, उसले आँटेका काम कार्यहरू, गरेका काम कार्यहरूमा यसको विशेष प्रभाव रहने भयो, प्रश्न कुण्डलीमा प्रभाव रहने भयो, यो काम बन्छ कि बन्दैन भनेर सोधेको बेलामा प्रभाव रहने भयो।
त्यो गुरुदेव, त्यो प्रश्न कुण्डलीमा त ठिकै भयो, तर मैले बुझ्न खोजेको कुरा चाहिँ के हो गुरुदेव भन्दाखेरि यो जस्तै शीर्षोदय लग्नमा जन्म भयो कुनै जातकको भने त्यो जातकमा केही विशेष गुण आउँछ कि मैले त्यो बुझ्न खोजेको।
विशेष गुण होइन, त्यो शीर्षोदय चाहिँ विशेष गरेर शिरोबल जन्म भयो कि पादबल जन्म भयो कि उभयबल जन्म भयो भनेर जान्नको लागि यो ऋषिमुनिहरूले प्रयोग गर्नुभएको छ। अरू विशेषता त राशि अनुसारले सबै गुणहरू आउने भए।
शीर्षोदय जन्म भयो भने त्यो जस्तै शीर्षबाट भयो भने त्यो पहिलो किरण चाहिँ शिरमा आएपछि त्यो बढी चाहिँ बुद्धिमान हुने भयो कि भनेर मैले त्यस्ता केही कुराहरू छ गुरुदेव।
छैन छैन छैन।
गुरुले उठाउनु भएको साइन्टिफिकली त्यस्तो केही छ कि भन्न खोज्नु भएको होला होइन?
हजुर,
साइन्टिफिकली पहिलो रे चाहिँ जहाँ जुन शरीरको जुन भागमा रे पर्यो त्यसले चाहिँ साइन्टिफिकली केही चाहिँ असर गरेर हामीले कसैलाई भन्दा साइन्टिफिकली चाहिँ प्रुफ गरेको जस्तो पनि केही भन्न सकियो भने अझ विश्वासिलो हुन्छ कि आजकलको जमाना बढी साइन्टिफिक प्रुफ खोज्छन्, किन कसरी के भन्यो भने यस्तो पनि हो भनेर भन्न सकियो भने अझ राम्रो हुन्थ्यो कि कसरी अनुसन्धान गरेका छन् कि यस सम्बन्धी भन्न खोज्नु भएको होला।
हो।
त्यो भए मात्रै हामीलाई अझ राम्रो हुन्थ्यो भन्नु।
शीर्षोदय लग्नको अहिलेसम्म प्राप्त जति पनि बृहत पराशर होराशास्त्र या फलदीपिका या फेरि अन्य अन्य 20औं 50औं ग्रन्थहरू जुन आर्ष ग्रन्थहरू छन् त्यसमा त यही नै कारण बताइएको छ। परन्तु यसको आधुनिक व्याख्या के हुन सक्छ, त्यस्ता रिसर्चरहरूले केही नयाँ खोज गरेका छन् कि छैनन्, त्यो खोजकै विषय छ। त्यो पनि केही पत्ता लाग्यो भने अब अध्ययन गरौँला या यहाँहरूले लाग्नु पाउनुभयो भने पनि सेयर गर्नुहोला। तर मूल ग्रन्थहरूमा यसको जुन व्याख्या छ, यसको जुन कारक बताइएको छ यही नै छ।
धन्यवाद गुरुदेव, धन्यवाद।
अब
यसमा चाहिँ अब यो शीर्षोदय र पृष्ठोदयको बारेमा गुरु भन्न पर्दाखेरि जस्तो अब शिर भन्यो नि होइन गुरु, शिरबाट यस्तो छातीसम्म, अनि पृष्ठोदय भनेको पछाडि भयो होइन गुरु।
हजुर हजुर, पछाडिको भाग र खुट्टाको
अब अटोमेटिकली अब मैले आफूले अब गुरुले पढाउँदा पढाउँदा चाहिँ अब आफूलाई फिल भएको कुरा होइन गुरु।
हो हो
अब जस्तो शीर्षोदयमा जन्मेको मान्छेहरू चाहिँ अलिकति चङ्खे के इन्टेलिजेन्ट हुने होइन, अलिकति फास्ट हुने।
हो हो
अनि त्यस पछाडि जो चाहिँ पृष्ठोदयमा जन्मेको छ उनीहरू चाहिँ स्लो के गुरु,
हो।
व्यवहारिक रूपमा गुरुले अहिले भनिराख्नु हुँदा किन त्यस्तो?
त्यसलाई त तपाईहरुले यसरी बुझ्नु पर्यो, त्यसलाई यसरी बुझ्नु पर्यो। शीर्षोदय राशिमा वायु तत्त्व राशि तिनटै पर्छन्। वायु तत्त्वमा त हामीले ती कुराहरू पढिसकिया।
हजुर
वायु तत्त्व राशिका मान्छेहरू इन्टेलिजेन्ट हुन्छन्।
त्यो भनेको एकदम फास्ट भयो वायु भनेको त होइन गुरु। अब पृष्ठोदय भनेको चाहिँ पछाडि भनेको उनीहरूले अगाडिको कुरो देख्दैन, तुरुन्तै चाहिँ उनीहरूले फिल गर्न सक्दैन, जे कुरो पनि पछि मात्रै फिल गर्ने, अलिकति ढिलो खालको हुने भयो कि गुरु।
हो विचार राम्रो छ, यसलाई केही कुण्डलीहरूमा हामीले प्रमाणित गर्न सक्यौँ भने तपाईँको तर्क एकदम राम्रो छ। र अर्को कुरो प्रमाणितै तर्क तपाईँको विचारलाई मान्नै सकिने कुरा के छ भन्दा शीर्षोदय राशिभित्र सबै ज्ञानवान राशिहरू छन्।
होइन गुरु, यो मैले चाहिँ जस्तो मैले हेरेको कुरामा
तपाईँको वायुतत्व राशि तीनवटै राशि यसैभित्र परिरहेको छ है।
हजुर
त जलतत्व राशि पनि वृश्चिक राशि यसमा परेको छ।
हजुर
तसर्थ ज्ञानवान राशि जति सब शीर्षोदयमा परेको हुनाले तपाईँको विचार मननीय छ।
हो नि गुरु, त्यो अटोमेटिकली यो अब जस्तो मेष भयो, यो वृष भयो, कर्कट, धनु र यो मकर। मकर भनेको त यत्तिकै पनि ढिलो भयो, यो मेष भनेको पनि ढिलो नै भयो, वृष भनेको पनि ढिलो नै भयो होइन गुरु?
हो हो
अनि यो कर्कट पनि चलाएर बस्ने, त्यो चलायो भने मात्रै चल्ने, कसैले उनीहरूलाई एउटा कस्तो भने राशि मात्रै नभएर त्यो साँच्चीकै सजीवमा पनि तिनीहरू अल्छे नै हुन्छ कि गुरु, अनि त्यो एक्टिभ हुँदैन, त्यसरी पनि बुझ्न पर्यो
हो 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 एकदम।
है गुरु।
होइन, ऋषिमुनिहरूले कारकको जुन एउटा चित्र बनाइदिनु भयो कर्कटलाई गङ्गटाको, त्यो त त्यसै बनाउनु भएको होइन, उसको स्वरूप र उसको गुण जानेर बनाउनु भयो।
हो त्यही त।
त्यही अनुरूप हामीले जति गहिराइमा जान सक्छौँ त्यही अनुरूप जानुपर्छ।
हजुर धन्यवाद गुरु, धन्यवाद गुरु।
जस्तै मान्नुहोस् गङ्गटा,
मैले चाहिँ गरेको होइन अलिकति अब सोच मेरो वरिपरि भएको मान्छेहरू त्यस्तै हो कि गुरु, यो मेष राशि, कर्कट राशि, यो वृष राशिहरूलाई चाहिँ हामीले जति बुझाउन खोजे पनि उनीहरूलाई बुझाउनै सकिँदैन।
हो
तर अब यो मिथुनहरू राशिहरू उनीहरूलाई त आ गर्दा अलङ्कार बुझिसकेको हुन्छ।
हो, किनभने उनीहरू वायुतत्व राशि हुन्, उनीहरू ज्ञान प्रधान राशि हुन्, त्यसमा कुनै सन्देह नै छैन।
हजुर
अर्को कर्कट राशि हेर्नुहोला, कर्कट राशि जमिनमा र जलमा दुवै ठाउँमा जिउन सक्ने प्राणी हो कर्कट, हो कि होइन? त
हजुर
त्यो राशिका व्यक्तिमा पनि यो गुण चाहिँ आएको हुन्छ कि।
हजुर गुरु,
ल त प्रभु, यहाँहरू सबैबाट आजलाई बिदा मागौँ।
हजुर गुरु, धन्यवाद गुरु, धन्यवाद, नमस्ते।
शुभ सन्ध्या, शुभरात्रि।
शुभरात्रि गुरुदेव।
शुभरात्रि गुरुहरू, सबै गुरुहरूलाई शुभरात्रि।
हजुर
एकदम राम्रो, एकदम राम्रो गुरु।
वामदेव गुरुलाई शुभ दिन।
यो गुरु धन्यवाद गुरु। अब म त गुरुको त्यो भिडियो यसरी पढिसकेपछि त्यही हेर्छु बस्छु। एकदम हिजो दिनभरि हेरेँ, एकदम आनन्द आयो गुरु, एकदम राम्रो छ।
हजुर,
त्यो चाहिँ चाँडै आओस् भन्ने प्रतीक्षामा छु गुरु। ल एकदम राम्रो गुरु, ठिक छ।
हवस् हवस् हवस्, धन्यवाद।
हस् हस्।
ल
तारा म्यामलाई धेरै बधाई छ। अनुमति गुरुसँग चाहिँ नि साथमा पाउनुभयो म्याम, राम्रोसँग राम्रोसँग है। यो 45 दिन राम्रो सद्गुरु तारा म्यामले, पछि गएर फेरि तारा म्याम त्यहाँ गुरुहरू जतिले हामीलाई पढाउनु पर्छ फेरि।
होइन नि, यो त अलिकति अनुमान लगायो भने नै भइहाल्छ कि यो कुराहरू त।
सही हो, सही।
हस् ल वामदेव सर, हजुरलाई शुभ दिन, अरू गुरुहरूलाई सबैलाई शुभरात्रि, नमस्कार।
हवस् हवस्, नमस्कार, शुभरात्रि।
हस् हस्, शुभरात्रि। हस्, सबै गुरुहरूलाई शुभरात्रि।